नमस्कार, म श्याम कुमार श्रेष्ठ आज फरक प्रसङ्गको भिडियो बनाएर लिएर आएको छु। जीवनका तिता मिठा सत्यहरू सधैँ सुनिरहँ जस्तो मन छुने भनाइहरू लिएर आएको छु। यो कतिपयले त कतिवटा सुनिसक्नु भएको होला, मैले पनि सुनेर समेटेर सम्हालेर लिएर आएको छु। पक्कै पनि तपाईँहरूलाई यसले मनोरञ्जन र ज्ञान दिनेछ। यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीले सब्सक्राइब गरिदिनु होला। सम्बन्ध पनि कस्तो हुन्छ कस्तो, हाम्रो सम्बन्ध भनेको त बिजुलीको तार जस्तो रहेछ। राइट कनेक्सन भयो भने सधैँ बत्ती बल्ने रहेछ, रङ कनेक्सन भयो भने झड्का लाग्ने रहेछ, करेन्टले जस्तो झड्का लाग्ने रहेछ। यो सम्बन्धको पनि खुट्टा त मैले देखेको छैन, तर कहिलेकाहीँ यस्तो ब्याकिक हान्ने रहेछ, जीवनभर याद भइरहने रहेछ। कोही घमण्डले सम्बन्ध बिगार्छन्, कोही नरमपनाले सम्बन्ध सिलाएको सिलाइ गर्छन्, तर सम्बन्ध सिलाउँदा सिलाउँदा आफ्नो जीवन चाहिँ उधारिएको थाहै पाउँदैन रहेछन्। प्वाल परेको छाता र शङ्का भएको नाताले कहिले काम दिँदैन। दुइटैले रुझाउँछ, एउटाले पानीले रुझाउँछ, अर्कोले आँसुले रुझाउँछ। शङ्का यस्तो खतरनाक कुरा हो, सम्बन्धमा शङ्का भएपछि बर्बादी हुनलाई केही बाँकी रहँदैन। प्वाल चाहे सानो होस् या ठुलो होस्, त्यसले अन्त्यमा डुङ्गा डुबाएरै छोड्छ। आफन्तमा मनमुटाव हुनु भनेको बालुवामा धर्सो लाग्नु जस्तो हो, तर सकुनी जस्तो सिमेन्ट बिचमा पसिदियो भने त्यही धर्सो सिमेन्टेड पक्का भएर निस्किन्छ। किनभने अरूले अलिकति दिमाग भुट्दिएपछि खिचडी त्यस्तो चिज हो, त्यो किचनमा भन्दा मान्छेको दिमागमा बढी पाक्छ। मान्छेलाई वास्तवमा लामखुट्टेले भन्दा आफन्तले बढी टोक्छन्। चिया गुलियोमा महागुलियो, कडामा महाकडा हुन सक्छ। त्यसैले मान्छेले पनि गुलियो बन्ने ठाउँमा गुलियो बन्नुपर्छ र कडा भन्ने ठाउँमा महाकडा पनि बन्नुपर्छ। बिग्रेको फुल, बिग्रेको फल, बिग्रेको अन्डा, बिग्रेको मासु र बिग्रेको मान्छेसँग सम्बन्ध सधैँ टाढा राख्नुपर्छ। यसले दुर्गन्धित फैल्याउँछ। आखिर जे गर्दा पनि नहुने रहेछ मान्छेको जात। जहिले पनि जहिले पनि जतिसुकै गरौँ न नहुने रहेछ मान्छेको जात। खानुपर्ने रहेछ भात, सुत्नु पर्ने रहेछ खाट, जानुपर्ने रहेछ घाट। किन घमण्ड गर्ने, किन समस्या छ भनेर उफ्रने? समस्या नभएको मान्छे त एउटै हुन्छ, ऊ आरामसँग बस्न सक्छ, आनन्दसँग सुत्न सक्छ, जसले घाटमा सुत्ने मौका पाउँछ। नत्र यहाँ सबैलाई समस्यै समस्या छ। समस्या नभएको मान्छे को होला र? होला कसैलाई ठुलो समस्या होला, कसैलाई सानो समस्या होला, कसैलाई सानो भएर पनि ठुलो लागिरहेको होला। समस्या संसारमा मान्छे कोही छैन होला जसलाई समस्या नहोस्, र समस्या त्यस्तो पनि छैन होला जसको समाधान नहोस्। जीवनको तितो सत्य भनेको एउटै कुरा छ, यो मान्छे राम्रो थियो भनेर सुन्नको लागि पहिला मर्नुपर्छ। त्यसैले चिन्ता नगर्नुहोस्, सम्बन्ध यस्तै हुन्छ, मान्छे त्यस्तै हुन्छ, नाता गोता आफन्त सबै त्यस्तै हुन्छ। चिन्ता गरेर केही हुँदैन, बरु निन्द्रा बिग्रिन सक्छ। निन्द्रा पनि त्यस्तो कुरो हो, निन्द्रा लाग्यो भने सबै कुरा बिर्साइदिन्छ, लागेन भने भक्को नभक्को सबै कुरा सम्झाइदिन्छ। जीवनमा खस्नु पनि महत्त्वपूर्ण कुरा रहेछ, थाहा हुने रहेछ, हात समाउने कति हुन्छन् र हात खुस्काउने कति हुन्छन्। झुक्दा सबैको भलो हुन्छ भने झुकिदेऊ, झुक्दा सबैको भलो हुन्छ भने झुकिदेऊ, तर तिमीले मात्र झुक्नुपर्छ भने झुक्न बन्द गरिदेऊ। छेपारोले मौसम अनुसार रङ बदल्छ, मान्छेले मौका अनुसार रङ बदल्छ। एकान्तमा बसेर आफ्नो गल्ती सम्झेर फिस्स हाँस्नु जस्तो आनन्द संसारमा अरू केहीबाट प्राप्त हुँदैन। यहाँ अविवाहितहरू प्रेमको प्रभावले मर्छन् र विवाहितहरू प्रेमको अभावले मर्छन्। सबैभन्दा राम्रो सम्बन्ध त आँखाको रहेछ। एकैचोटि खुल्छ, एकैचोटि बन्द हुन्छ, एकैचोटि रुन्छ। एउटालाई मर्का पर्दा अर्को पनि रोइदिन्छ। तर अफसोस, जीवनभर एकले अर्कालाई चाहिँ देख्नै पाउँदैनन्, तर सँगसँगै जाने कति मिठो सम्बन्ध हुन्छ। यो मान्छेले किन नबुझेको होला? इनार खन्ने मान्छेहरू सधैँ तल जान्छन्, घर बनाउने मान्छेहरू सधैँ माथि जान्छन्। त्यसैले खन्नु नहुने रहेछ, कसैको जीवनमा खन्नु हुँदैन रहेछ, आफू तल परिने रहेछ, बनाउनु पर्ने रहेछ, बनायो भने आफू माथि जाने रहेछ। सम्झनुहोस्, हिटलरले पनि अन्तिममा आत्महत्या गरेको थियो। सहर र गाउँमा दुईटा कुरा फरक त छ नि। सहरमा घरहरू नजिक नजिक हुन्छन्, मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन्, तर मनहरू नजिक नजिक हुन्छन्। सहरमा घरहरू पक्का हुन्छन्, तर सम्बन्ध कच्चा हुन्छ। गाउँमा घर कच्चा हुन्छ, तर सम्बन्ध पक्का हुन्छ। त्यसैले सम्बन्ध राम्रो बनाउने हो भने यो फर्मुलाको याद गरौँ। राम्रा मान्छेलाई प्लस गरौँ, नराम्रा मान्छेलाई माइनस गरौँ। चिन्ता, डर, शङ्का र झगडा लाउने मान्छेलाई भागा गरौँ र सधैँ सहयोग र उत्प्रेरणा दिने मान्छेलाई गुणा गरौँ। सम्बन्ध राम्रो बनाउने भए घमण्ड र क्रोधलाई कण्ठमै राखौँ, श्री भोले बाबाले जस्तै कण्ठैमा राखौँ। यो त बाहिर निस्केपछि विष भइहाल्छ। खाली गाग्रोको आवाज ठुलो हुन्छ, जब भरिँदै जान्छ आवाज सानो हुँदै जान्छ, जब टन्न भरिन्छ त्यसपछि शान्ति हुन्छ। अक्सर समस्या मुखबाट आउँछ, त्यसैले यो जाबो फिस्टोलाई चलाइरहनुभन्दा एक धार्नीको टाउको हल्लाउनु नै राम्रो। आजलाई यतिमै बन्द गरेँ। धन्यवाद। हस्त, नमस्ते।